केटाहरूले पनि त गरिरहेको हुन्छ नि, होइन र? के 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 हो कि मैले नदेखा हो?
हो।
होइन, मैले देखाएको छु यार, टन्नैले गरेँ नि, तर आखिर किन यो चाहिँ यस्तो साह्रो भेदभाव छ ब्रो?
अनि यस्तो हो, अब जसले पाउँदैन त्यसैले लेख्ने हो क्या, त्यो त्यही हो क्या, हुने चाहिँ त्यही हो। तपाईँको त्यो कमेन्ट लेख्छ नि जसले, त्यसले पाएकै छैन क्या, त्यो नपाएपछि लेख्ने के हो त? अनि फ्रस्ट्रेसन काहीँ न काहीँ त उतार्नु पऱ्यो होइन। अनि त्यसपछि अब त्यसले विदेशी गरोस् कि त्यसले नेपाली गरोस् कि त्यो आफ्नै चोइस हुन्छ। अब त्यो अब त्यसले अगाडि पट्यायो भने त्यसले हुन्थ्यो, त्यसले पाउँथ्यो होला होइन। अब विदेशीले बोल्यो, अब त्यही त हो नि। अब त्यस्तो कुरा चाहिँ मलाई चाहिँ ओपन हुनुपर्छ जस्तो लाग्छ। जसले जोसुकै गरे नि हुन्छ, नेपाली केटाले विदेशी, के अरे विदेशी नेपाली केटीले विदेशी केटा, त्यसमा चाहिँ मलाई त्यो कमेन्ट गर्ने नै जोकर जस्तो लाग्छ, त्यही नै हो मेन चाहिँ।
धन्न मैले खाइनँ यार, नत्र सर्किनी रहेछ मान्नु नि, कडा दियो ब्रोले, नपाउनेले नै हुन त हो। त्यो लभ भर्जिन मलाहरू नै हो क्या फेरि। ब्रो, यो लभ भर्जिन भनेर याद आयो, मा कसम यार, केटाहरू यतिसम्म लम्पट हुन्छन् भनेर मैले पहिलोचोटि देखेको कि केटाहरू भन्छन् कि म पढ्ने क्लासमा त्यो केटी एभ्री डे आउँछ ब्रो, त्यसले त मलाई मन पराउँछ। अब्बे जाँठा पढ्न आउँछ।